नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिस गरेका चौथो वरीयताका डाक्टर मनोज कुमार शर्माको विषय र पहिलो वरीयताकी सपना प्रधान मल्ललाई नबनाएको विषयले यति बेला सञ्चार माध्यमदेखि नेपाली राजनीति तरङ्गित बनेको छ। पहिलो वरीयताकालाई रोलक्रममै आधारित भएर प्रधान न्यायाधीश सिफारिस गर्ने, नियुक्ति सिफारिस गर्ने लामो प्रचलन हो। राणा शासनदेखि नै यही चल्दै आएको थियो। त्यस यता यो भत्काउने काम भयो, कार्यपालिकाको छायामा न्यायपालिकालाई पार्ने काम भयो भनेर रोइलो भइराखेको छ एकातिर। अर्कोतर्फ प्रधानमन्त्रीले मुद्दा फर्च्युट गरेका आधार भनेर तथ्याङ्क सार्वजनिक गर्नुभयो, त्यो तथ्याङ्क नै फेल भएको जस्तो देखियो, किनभने सबैभन्दा बढी मुद्दा हेर्ने चाहिँ हरि फुयाल भन्ने कुरा आइराखेको छ अहिले। वास्तविकता के हो उहाँहरूले नै प्रश्न पार्नु होला। के का आधारमा सपना मल्ल भइनिन् र के का आधारमा मनोज कुमार शर्मा भए, यो पनि प्रश्न उठिराखेको छ। यही विषयलाई लिएर तत्कालीन प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले त तितो ओकेल्नु भएको छ। हिजो कुनै बेला बालेन शाहकै समर्थनमा उहाँ प्रधानमन्त्री बनेको कुरा चलिरहँदा अहिले बालेनकै ग्याङले आक्रमण गर्न खोजेको, ज्यान लिन खोजेको कुरा उहाँ आफै बोलिरहनु भएको छ। ड्रोन मार्फत आक्रमण गर्छौँ, तेरो ज्यान लिन्छौँ भनेर धम्की दिए, थर्काए भनेर उहाँ भनिरहनु भएको छ। अब आमा बालेनको श्रीमतीलाई भन भनेर भनिराख्नु भएको छ। यो किन यस्तो स्थिति बन्यो? एउटा प्रधान न्यायाधीश सिफारिस हुँदा यति धेरै रोइलो किन भइराखेको छ? खास कारण के हो? आजको चुरोकुरोको चुरो बहसमा अधिवक्ता राजेन्द्र पाठकसँग हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरोकुरोको चुरो बहसमा अधिवक्ता राजेन्द्र पाठकलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत
धन्यवाद सुमीजी।
हाम्रो देश नेपालमा 46 यता प्रधान न्यायाधीश नियुक्ति अथवा न्यायाधीश नियुक्तिको विषयलाई लिएर न्याय परिषददेखि संवैधानिक परिषद जहिले पनि विवादमा तानिन्छन्। के त्यस्तो अप्ठ्यारो र जटिलता छ जहाँ न्यायाधीश नियुक्त अथवा प्रधान न्यायाधीश नियुक्त गर्दा त्यहाँ त्रुटि छन् कि अथवा त्यस्तै खालको अवस्था हो कि विरोधका लागि विरोध हो कि जहिले पनि यो विवादित बन्छ? किन हो नेपालमा न्यायालय अथवा न्यायको मन्दिरलाई सधैँ विवादमा तान्न खोजिन्छ? कारण के हो? यहाँ त त्यही क्षेत्रमा सम्बन्धित व्यक्ति हुनुभयो, कानुनको अभ्यास गर्ने व्यक्ति हुनुभयो, किन यस्तो हुन्छ नेपालमा? मैले यहाँबाट सुरुवात गरेँ।
सर, गहन प्रश्न सोध्नुभयो, त्यसको लागि धन्यवाद। जस्तो प्रजातन्त्र लोकतन्त्रमा शासन सत्ता सञ्चालन गर्नको लागि तीनवटा फरक फरक निकायहरू तय गरेको हुन्छ, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका। न्यायपालिका भनेको न्यायालयसँग सम्बन्धित भयो, कार्यपालिका भनेको मन्त्री परिषद भयो, व्यवस्थापिका भनेको सदन भयो, संसद भयो, हैन? त्यहाँ जनताको प्रतिनिधिहरूले चाहिँ विभिन्न कुराहरूमा बहस पैरवी गर्छन् राष्ट्र सञ्चालन गर्ने विषयमा। अब तिनका फरक फरक सिद्धान्त त तिनका फरक फरक कामहरू छन् र तर सिङ्गो सत्ता चलाउन, मुलुक चलाउनको लागि ती कामयाबी हुन्छन्। यिनलाई स्वायत्त निकाय पनि भनिन्छ फरक फरक हिसाबले। त्यो स्वायत्त निकायहरूमा फरक फरक किसिमसँग फरक फरक मान्छेहरू नियुक्त भएका हुन्छन्। त्यो नियुक्तिको प्रक्रियामा न्यायपालिकालाई फोहोर बनाउने काम, न्यायपालिकालाई दलको प्रतिनिधिहरूले भरिभराउ गराउने काम र न्यायपालिकामा दलका ट्याग लागेका मान्छेहरूलाई चाहिँ नि भर्ती गर्ने काम चाहिँ विगतको सरकारले गरेको हो। 46 साल यता सत्तामा बस्ने, प्रतिपक्षमा बस्नेहरूले प्रतिपक्षको भाग यति, सत्ताको भाग यति, अर्को प्रतिपक्षको भाग यति आदि इत्यादि गरेर भागबन्डामा नियुक्ति चाहिँ विगतको सत्ता चलाउनेहरूको अभ्यास हो। अहिलेको सत्ता चलाउनेको अभ्यास चाहिँ त्यो हो जस्तो मलाई लागेन। किन लागेन भन्नुहुन्छ भने 6जना मान्य न्यायाधीशहरूको नाम सिफारिस भएको थियो, होइन त? 6जना मान्य न्यायाधीशहरूको नाम सिफारिस हुँदै गर्दाखेरिमा एक नम्बरमा जसको नाम सिफारिस भएको थियो त्यो पनि त्यतिकै कम्पिटेटिभ थियो। छैटौँ नम्बरमा नाम जसको सिफारिस थियो उहाँ पनि त्यत्तिकै कम्पिटेटिभ हुनुहुन्थ्यो। र त 6जनाको अब चाहिँ नि नाम सिफारिस भयो, अन्यथा 6जनाको नाम किन सिफारिस गरिरहनु पर्थ्यो र? एउटैलाई गर्ने अथवा उहाँ मात्रै क्यापेबल हुनुहुन्छ, उहाँ मात्रै क्षमतावान हुनुहुन्छ, उहाँ मात्रै योग्य हुनुहुन्छ यदि मानिन्थ्यो, त्यस्तो भनिन्थ्यो भने त 6जनालाई नि सिफारिस गर्नु पनि जरुरत थिएन, एकैजनालाई गरिदिए भए भइहाल्थ्यो, सर्वसम्मत रूपमा उहाँ हुनुहुन्थ्यो, आइहाल्नुहुन्थ्यो, यत्रो विवाद गरिरहनै पर्दैन थियो। त्यो होइन, किन भन्दा जतिजना न्यायाधीश, मान्य न्यायाधीशहरू सिफारिस हुनुभएको थियो उहाँहरू सबै क्यापेबल हुनुहुन्थ्यो, क्षमतावान हुनुहुन्थ्यो, योग्य हुनुहुन्थ्यो, असल हुनुहुन्थ्यो।
होइन, यसको मतलब 1 नम्बरमा परेको खराब हुनुहुन्थ्यो भन्ने मेरो मान्यता होइन, 6 नम्बरमा परेको कमजोर हुनुहुन्थ्यो भन्ने पनि मेरो मान्यता होइन, बिचमा अरू जो जो पर्नुभयो उहाँहरू कमजोर हुनुहुन्थ्यो भन्ने पनि मेरो मान्यता होइन। मेरो मान्यता चाहिँ 1 देखि 6 नम्बरसम्ममा मान्य न्यायाधीशहरू जो जो सिफारिस हुनुभएको थियो उहाँहरू सबै क्यापेबल हुनुहुन्थ्यो, कम्पिटेटिभ हुनुहुन्थ्यो। र त्यतिमध्ये न्याय परिषदलाई एकजना सिफारिस गर्नु पर्थ्यो, त्यो न्याय परिषदको बाध्यता थियो। र त्यतिमध्ये न्याय परिषदले स्वविवेकले एकजनालाई नियुक्ति गर्यो। अब न्याय परिषदको के गल्ती भयो? अब यहाँनिर आएर चाहिँ सरकार पक्ष बायस भयो अथवा चाहिँ नि राजनीतिकरण भयो आदि इत्यादि भन्न जरुरी छैन। कसैले उहाँहरूले हिजो त्यही सर्वोच्च अदालतमा नियुक्ति गर्दै गर्दाखेरिमा अहिलेको सरकार चलाउने दलले पनि नियुक्ति गरेका मान्छे न्यायाधीशहरू हुनुहुन्न थियो, उहाँहरू त्यही विगतकै दलहरूले नियुक्ति गरेका न्यायाधीशहरू हुनुहुन्थ्यो। र उहाँहरूले कमजोरलाई नियुक्ति गर्नुभयो भने किन गर्नुभयो प्रश्न त उहाँहरूमाथि खडा हुनुपर्ने हो नि त। उहाँहरूले अहिले आज जसलाई कमजोर भन्दै हुनुहुन्छ, उहाँहरूले जसलाई क्यापेबल भन्दै हुनुहुन्छ नि, जसलाई क्यापेबल भन्दै हुनुहुन्छ उहाँहरूले, उहाँको पृष्ठभूमि के थियो भनेर तपाईँ आफै कोट्याउनुहोस् न, केलाउनुहोस् न।
अब जस्तो यहाँले प्रश्न उठाउनुभयो नि, 6 जनामा सबै अब्बल भएर आउनुभयो र चौथो नम्बरको पर्नुभयो। पहिला पनि एकभन्दा बढी न्यायाधीशहरू सिफारिस हुनुहुन्थ्यो, तर आजसम्म एउटा संसदीय सुनवाईले दीपकराज जोशीलाई रोकेर ओमप्रकाश मिश्रलाई प्रधान न्यायाधीश बन्ने अवस्था भयो। त्यो बाहेक तपाईँ दृष्टान्त हेर्दै जानुभयो भने राणा शासन यता कोही पहिलोपटक यो वरिता मिच्ने काम भयो भनेर उहाँहरूले भनिरहनु भएको छ। सर्वोच्च अदालतको नजिर, सर्वोच्च अदालतको अभ्यास, सर्वोच्च अदालतमा अहिलेसम्म प्रधान न्यायाधीश छान्ने, पहिला पनि न्याय परिषदले जसरी पठाउँथ्यो, संवैधानिक परिषदले रोल क्रमकै आधारमा प्रधान न्यायाधीश सिफारिस गरेर पठाउँथ्यो। पठाउन त एकभन्दा बढीजना पनि पठाएको इतिहास छ, तर रोल क्रम मिच्ने काम आजसम्म भएको थिएन। के का आधारमा मिच्ने? अब जस्तो सपना प्रधान मल्ललाई पार्टीकै ट्याग लाउने हो, तपाईँले अघि भन्न खोजे त्यही आशय जस्तो लाग्यो। 2 नम्बरका कुमार रेग्मीलाई पार्टीकै ट्याग लाउने हो, 3 नम्बरका हरि फुयाललाई पार्टीकै ट्याग लाउने हो भने मनोज कुमार शर्मा त्योबाट अछुतो हुनुहुन्न रहेछ। उहाँ पनि 2070 सालमा उच्च अदालतको न्यायाधीश भइसकेपछि 10 जना न्यायाधीशहरू बल्खु पार्टी कार्यालयमा गएर उहाँहरूले कृतज्ञता ज्ञापन गर्नुभएको छ त्यो बेलाको नेतृत्व झलनाथ खनाललाई। भने उहाँ चाहिँ कहाँबाट त्योभन्दा फरक हुनुभयो, पार्टीकै ट्याग लगाएको हो भने होइन भने मनोज कुमार शर्मा बनिरहँदा 1 नम्बरको सपना प्रधान मल्ललाई बन्नबाट चाहिँ केले रोक्यो भनेर अहिले प्रश्न उठिरहेको छ कि रोक्नुपर्ने कारण के भन्ने।
सुन्नु न, अब मैले अघि भनिसकेँ त, यसको जवाफ मैले दिइसकेको छु। किन भन्दा कोही पनि अछुतो हुनुहुन्न। त्यति बेला उनीहरूले चलन सिस्टमै के बनाइसकेका थिए विगतको सरकार चलाउनेहरूले भने कुनै न कुनै दलको ट्याग नलागिकन अथवा कुनै न कुनै दलको चाहिँ नि के अरे पकेटबाट चिट ननिकालिकन कोही पनि न्यायाधीश हुन पाउँदैन थियो। उहाँहरूले सिस्टमै त्यस्तै बनाउनु भएको थियो होइन। सबैले आफ्नो भागभन्डामा आफ्ना एउटा एउटा, दुई दुईवटा, तिन तिनवटा, चार चारवटा जति जति भागभन्डामा पर्छ त्यति त्यतिवटा न्यायाधीशहरू उहाँहरू सिफारिस गर्नुहुन्थ्यो दलबाट। अनि त्यसपछि अनि न्याय परिषदमा त्यही सिफारिस गर्नलाई लैजानुहुन्थ्यो। अहिले त्यो केही चाहिँ निरन्तरता दिएन भनेर उहाँहरू रिसाउनु भएको होला सायद।
तर प्रधान न्यायाधीशको हकमा चाहिँ अहिलेसम्म यस्तो गडबड भएन रहेछ क्या,
सुन्नु है, म भन्छु प्रधान न्यायाधीशको हकमा पनि यस्तो गडबड भएको थिएन होला विगतमा। यो नजिर तपाईँले भन्नु नि इतिहासमा एकचोटि भयो त्यसपछि भएको छैन भन्नुभयो नि तपाईँले।
छैन।
जुन कुरा नि इतिहासमा नभएकै कुराहरूबाट नै परिवर्तन हुने।
तर यस्तो छ नि, उत्तर त दिनु पर्ला नि के को आधारमा भनेर।
सुन्नुहोस्,
जस्तो सपना प्रधान मल्लमाथि एमालेको आरोप लाग्छ भने केपी शर्मा ओलीले संसद विघटन गरेको मुद्दालाई संसद विघटन गर्नु हुँदैन भनेर फैसला गर्ने न्यायाधीश सपना प्रधान मल्ल, उहाँको विगत हेर्ने हो भने, विगतमा उहाँले गरेको काम हेर्ने हो भने, जस्तो सुशीला कार्की पनि पार्टीकै सिफारिसबाट बन्नुभयो। अहिले होइन, अहिले जो बन्नु भएको छ मनोज शर्मा, उहाँ पार्टी कार्यालयमा गएर बधाई खानुभयो।
पहिला त्यही थियो सिस्टम, ओ पहिला सिस्टमै त्यही राखेको थियो त।
अब प्रश्न कहाँ रह्यो भने जस्तो सपना प्रधानमाथि त्यो आरोप लागिरहँदा, पार्टीको ट्याग लागिरहँदा उहाँले केपीले भने जस्तो संसद पुनर्स्थापना त गरिदिनु भएन। अब यता मनोज कुमार शर्माको हेर्नुहुन्छ भने एनसेलको कर छली प्रकरणमा एनसेलको कर छलीको पक्षमा फैसला गर्ने मनोज कुमार शर्मा हुनुहुन्छ, उहाँ पनि कम्ती विवादित हुनुहुन्न। यदि भन्नु नै थियो भने मनोजभन्दा पछाडिको नकुल सुवेदी किन बन्नु भएन? अन्तिमको तिलप्रसाद श्रेष्ठ किन बन्नु भएन? यहाँ अदालतमा दुईटा धार देखियो। अब चाहिँ स्थिति खराब छ भन्छन् कि जस्तो हिजो कल्याण श्रेष्ठ र सुशीला कार्कीहरूको हालिमुहाली थियो, अहिले चोलेन्द्रको हालिमुहाली भयो। किनभने उच्च अदालतबाट न्यायाधीश निवृत्त भएर त्यो पनि 72को संविधान बनेपछि पुनरावेदन अदालतको अब औचित्य छैन, उच्च अदालत भयो भनेपछि त्यति बेला उहाँको योग्यता नपुगेर उहाँ उच्च अदालतबाटै पुनरावेदनबाटै विदाई हुनुभएको मान्छे। पछि उहाँको योग्यता नपुगेरै चोलेन्द्र शमशेरको निगाहमा उहाँ न्यायाधीश बन्नुभएको प्रष्ट छ, सबैले यो कुरा थाहा पाइसकेका छन्। उहाँ दामोदर शर्माको भतिज, नेपो किड्स र नेपो बेबीको हामी विरोध गर्छौँ। त्यही कुरा टेकेर दामोदर शर्मासँग सम्मानित भएर अथवा दामोदर शर्माले चोलेन्द्र शमशेरलाई न्यायाधीश बनाएको, चोलेन्द्र शमशेरले त्यो गुण तिर्नका लागि उहाँलाई न्यायाधीश बनाएको, आज चोलेन्द्रको कोटाबाट उहाँ बन्नुभयो भनेर त छ्यापछ्याप्ती भइसक्यो त बाहिर।
सर
अदालत पनि पार्टी जस्तो भयो क्या सर?
म तपाईँलाई भन्छु, यो विकृति हिजै आएको विकृति हो, अहिले दोहोरिएको होइन, अहिले आएको होइन, अहिले नयाँ कुरो भएको होइन। बरु नयाँ कुरामा चाहिँ अलिकति सङ्ल्याउने कोसिस चाहिँ गरिएको हो। तपाईँले भने जस्तो कहीँ न कतै त्याग नलाइकन, कसैका पक्षमा नभइकन, कसैको निगाह नभइकन हिजो न्यायाधीश कोही पनि बन्न पाउँदैन थियो। उल्टै अझै पैसा तिरेर न्यायाधीश हुन्थ्यो भन्ने पनि अब त्यहीँ आएकै हो, मिडियामा आएकै हो, तपाईँहरू जस्तो मिडियावालाले ल्याएकै हो, होइन? अब सबै न्यायाधीशहरूलाई म के भन्छु भने उहाँहरू अब्बल हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, योग्य हुनुहुन्छ, तर कहीँ न कतै नजोडिकन उहाँहरू पनि हिजो आउनु पाउनु भएन। यदि नजोडिकन आउने भए त राजेन्द्र पाठक पनि त न्यायाधीश हुन्थ्यो होला नि त, अर्को कोही पनि हुन्थ्यो होला नि त न्यायाधीश, होइन? किन भन्दा हामीहरू हामी कसैसँग जोडिएर जानेवाला पनि थिएनौँ, जोडिए पनि थिएनौँ र जोडिनेवाला पनि थिएनौँ, हाम्रो कोही छँदा पनि थिएन, त्यही कारणले भएन। तर अहिले जो भएका छन् ती भएकाहरू अब्बल छैनन् भने होइन, सबै अब्बल छन्, तर 6 जना न्यायाधीशहरूलाई उत्तिकै समान रूपमा सबै अब्बल छन् र यी मध्ये कसैलाई गर्नु भनेर पठाएको न हो। 6 जनालाई नियुक्ति गर्नु भनेर पठाएको भए त यो विवादै आउँदैन थियो, होइन? तर एकजनालाई नियुक्ति गर्नु पनि बाध्यता थियो, त्यो भित्रबाट त सरकारले आफ्नो स्वविवेक प्रयोग गर्यो, तर आफ्नो गल्तीबाट झिकेर दिया त होइन नि। हिजो उहाँ अहिले सरकार चलाउनेले नियुक्ति गरेर न्यायाधीश त होइन नि, अहिलेको मनोज कुमार शर्मा जो चाहिँ प्रधान न्यायाधीशमा सिफारिस हुनुभएको छ, होइन, उहाँहरूले दिएको त होइन।
यसमा त सन्देह नै भएन। तर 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 तर
अहिलेको बालेन सरकार हिजो सरकारमा त थिएन, हिजो रासोपा पनि सरकारमा त थिएन,
अब उत्तर चाहिँ ल, सपना किन बन्नु भएन, कुमार किन बन्नु भएन, हरि किन बन्नु भएन र एकैपटक चौथोमा चाहिँ उहाँ जानुभयो, यसको त उत्तर दिनु पर्ला नि उहाँले।
होइन? उहाँहरूले उत्तर दिनु पर्ला, उहाँहरू दिनु होला, अलग कुरा।
उत्तर त उहाँको झुटो साबित भयो त। मुद्दा उहाँले धेरै फर्स्युट गरेका कारण भन्नुभयो प्रधानमन्त्रीले, तर अहिले तथ्याङ्क हेर्दा त हरि फुयालको 10,000 फर्स्युट गरे आइसक्यो, फेरि त्यो फर्स्युट आजसम्म नजिर छैन भनेपछि त काहीँ न काहीँ केही न केही छ भन्ने बुझिन्छ नि त।
सुन्नु न, अब यस्तो क्या सर, प्रधान न्यायाधीश बनाउने आधार मुद्दा धेरै फर्चेट गर्दैमा अथवा कम होइन, मैले भने त्यो दुवै कुरा गलत हो क्या।
उहाँले भने हो, मैले भने होइन, बालेन शाहले भने।
त्यो मुद्दा बढी फर्चेट भएर प्रधान न्यायाधीश हुने पनि होइन, त्यो रिक्वायरमेन्ट हो भने त्यही अनुसार जानु पर्थ्यो, त्यो होइन, होइन? अथवा क्वालिटेटिभ कम्पिटेटिभ होइन, अब क्वान्टिटेटिभ आधारमा पनि होइन। यी 6 जना उत्तिकै अब्बल छन्, यी मध्ये कसैलाई गर्नु भने हो, त्यो मध्ये एउटालाई गरियो, स्वविवेकले सरकारले गर्यो। तर सरकारले आफ्नो पकेटको खल्तीबाट चाहिँ झिकेर यो न्यायाधीशलाई यहाँ नियुक्ति गर्नुपर्छ भनेर त पक्कै गरेको होइन होला। यो खालको जवाफ दिएको भए त अझै बेटर हुन्थ्यो होला, होइन? त्यो दिने त उहाँहरूले हो, हामीले त होइन। तर पनि म के भन्छु भने 6 जना मध्ये एकजनालाई नियुक्ति गर्नुपर्ने बाध्यता थियो सरकारलाई, एकजनालाई नियुक्ति गर्यो स्वविवेकले, त्यो पनि बहुमतको आधारमा नियुक्ति गर्यो। अनि के फरक पर्यो?
अब यो नियुक्तिको प्रक्रियालाई आधार मानेर केही मान्छेहरूका कुरा हेर्ने हो भने न्यायपालिकालाई कार्यपालिकाको छाया बनाउन खोजियो, यसले भोलि राम्रो सङ्केत गर्दैन। हिजो चोलेन्द्र शमशेरमाथि महाभियोग लाग्दा कति दिनसम्म त्यो सर्वोच्चको प्राङ्गणमा ढुङ्गा मुढाएर आन्दोलन भएको छ, हामीले देखेका छौँ। बारले यसको विरोध गरे, वकिल वकिल लडाइँ परेको थियो, कोही कालोपट्टि बाँधेर कोही सेतोपट्टि बाँधेर त्यहाँ आएका थिए।
वकिल वकिल लडाइँ पनि परेको थियो नि।
आज बारले पनि विरोध गरेका छ, विपक्षीहरूले विरोध गरेका छन्। अब त्यहाँ होलान् भेस्टेड इन्ट्रेस्ट होलान्, हामी छलफल गरौँला के के हुन सक्छन्। तर यस्तो भयो, न्यायालय एउटा पार्टी कार्यालय जस्तो हुन थाल्यो, विरोध हुन थाल्यो, पक्ष र विपक्षमा त्यहाँ लडाइँ चल्न थाल्यो भने यसले के गर्छ, मुलुक कता जान्छ?
एकदम ठिक प्रश्न उठाउनु भयो। न्यायालय पार्टी कार्यालय बनाएको चाहिँ हिजो हो क्या सर, आज होइन। आज यो सरकारले चाहिँ होइन, यो सरकारले चाहिँ बरु त्यो पार्टी कार्यालय बनाउनुबाट अलिकति पर जान खोजिया चाहिँ हो। यो सरकारले चाहिँ हिजो चाहिँ पार्टी कार्यालय बनाएको हो। काङ्ग्रेसले यतिजना न्यायाधीश भर्ती गर्नुपर्छ, एमाले यतिजना न्यायाधीश भर्ती गर्नुपर्छ, माओवादीले यतिजना न्यायाधीश भर्ती गर्नुपर्छ, इभन राप्रपा समेतले यतिजना न्यायाधीश हाम्रो भागमा पाउनुपर्छ भने त हिजो। विगतको चाहिँ नि प्रधान न्यायाधीश सुशीला कार्की अहिले निवर्तमान प्रधानमन्त्री हुनुभयो उहाँ, होइन? उहाँले नै भन्नुभएको छ मेरो पार्टीमा बुमऱ्याङ हुन्छ, यतिजना न्यायाधीश भर्ना नगरे त फलाना लेखकले भन्न आउनुभयो भनेर त उहाँले भनिरहनु भएको छ। उहाँकै इन्टरभ्यूमा तपाईँहरूले पनि इन्टरभ्यू, तपाईँहरू जस्तै पत्रकारले इन्टरभ्यू लिनुभएको हो भनेपछि त त्यो त पक्कै अहिले बालेन सरकारले त गरे होइन होला नि त। बुमऱ्याङ आउँछ भनेर भन्न उहाँको रासोपा पार्टी पनि गएको होइन होला। र उहाँ प्रधानमन्त्रीले अथवा मेरो सत्ता बुमऱ्याङ हुन्छ भनेर उहाँले गर्नुभएको पनि पक्कै होइन होला। उहाँले त उहाँहरूले सिफारिस गरेको, न्याय परिषदले सिफारिस गरेको 6 जना मध्ये एकजना नियुक्ति गर्नुभएको हो नि, उहाँ पकेटबाट झिकेर गर्नुभएको त छैन नि। त्यसमा किन विवाद गर्नु पर्यो? 6 जना न्यायाधीशहरू उत्तिकै अब्बल हुनुहुन्थ्यो, त्यतिमध्ये एकजनालाई प्रधान न्यायाधीश बनाउनु पर्थ्यो, प्रधान न्यायाधीश बनाउनु भयो, यही हो अन्तिम निर्णय, यही हो, होइन? अब कि त त्यो कुरालाई मान्य हुँदैन, हुँदै हुनु हुँदैन भन्ने हो, 6 जना किन सिफारिस गरे? एकजना मात्रै सिफारिस गरे भइहाल्थ्यो, सिनियर मोस्टबाट एकजना मात्रै सिफारिस गरे भए सकिहाल्थ्यो, यो विवादै आउँदैन थियो।
यो सिस्टम सुन्नुहोस् है, यो विवाद आउने सिस्टम कसले बनायो? हिजोको त्यही सरकार चलाउने होइन र? काङ्ग्रेस, एमाले, माओवादी र राप्रपाहरूले बनाएको संविधान होइन यो। राप्रपा समेतले अनुमोदन गरेको छ 72को संविधानलाई, अनि त्यही संविधान मुताबिक भएको होइन र यो। अनि सुन्नु न, समस्या त त्यहाँ छ नि, जसले यो नियम विनियम बनायो, यो संविधान बनायो, यो अहिले मौजुदा संविधान तय गर्यो, त्यसले जिम्मेवारी लिनुपर्छ।
भनेपछि समस्या कहाँ?
यो बालेन सरकारले बनाएको संविधान होइन। बालेन सरकारले त त्यो संविधानलाई समेत आत्मसात मात्रै गरे हो, बाँकी बनाएको त होइन। भनेपछि जसले नियम विनियम बनायो, जसले यो कानुन बनायो, यो संविधान बनायो, यो प्रक्रिया बनायो, त्यसले नै त्यसको जिम्मेवारी लिनुपर्छ। होइन भने 6 जना न्यायाधीश मध्ये एकजनालाई मात्रै गर्नुपर्छ, फलानाले मात्रै गर्नुपर्छ भने एकजनालाई मात्रै पठाइदिए भए भइहाल्थ्यो, सकिहाल्थ्यो, त्यस्तै नियम बनाएको भइहाल्थ्यो, होइन?
तर नियम
कानुनमा त्यही कुरा उल्लेखित गरेको भए भइहाल्थ्यो।
कतिपय नियमहरू बनाउन पर्दैन रहेछ जस्तो लाग्ने क्या। जस्तो सरसर्ती हेर्दा हामीले आफूभन्दा मान्यजनलाई कहीँ भेट्यौँ, बुवा आमालाई भेट्यौँ, गोडामा ढोक गर्छौँ, त्योभन्दा अलि त्यस्तैलाई भेट्यौँ हातमा ढोक गर्छौँ, उस्तै अझै अर्कैलाई भेट्यौँ नमस्कार गर्छौँ, एउटा सम्मानको हुन्छ नि, त्यो कहीँ संविधानमा लेखेको कुरा पनि होइन, कहीँ भएको कुरा पनि होइन। अहिलेसम्म हामीले मान्दै आएको नैतिकता, भेट्दा बित्तिकै हामी सम्मान गर्नुपर्छ भन्ने अदालतमा पनि यस्ता कुराहरू अथवा संविधानमा नलेखिएका कुरा आज विवाद त्यसैले भएको छ। हामीले कतिपय कुराहरू मान्दै आएका कुराहरू हुन्, रोलक्रम अनुसार वरीयता अनुसार भन्ने कुरा त मान्दै आएको हो, त्यो विधि र पद्धति भत्काउने काम भयो भन्ने कुरो हो।
सर, कानुन, संविधान र त्यो तपाईँको संस्कृति भन्ने फरक चिज हो।
अनि अदालतको यो संस्कृति बस्यो क्या, संविधानमा त आजसम्म लेखेकै छैन रहेछ यो
सुन्नु न, होइन बस्यो त्यो अलग कुरा हो, बस्न पनि पर्छ, समय सापेक्ष बस्नु पनि पर्छ। किन भन्दा परिवर्तन ल्याउने हो भने अलिकति फरक ढङ्गबाट पनि चल्नुपर्छ भन्ने कुराको सिद्धान्त हो, बुझ्नु भएन? नत्र त यिनीहरूकै हिसाब किताबले हेर्दा हिजो 72कै संविधान बनाउने तत्त दलहरूको हिसाब किताबले हो भने त अहिले त काङ्ग्रेस ठुलो पार्टी थियो, काङ्ग्रेसै हुनुपर्थ्यो अहिले पनि ठुलो पार्टी, अथवा बहुमत उसैले ल्याउनु पर्थ्यो, एमाले दोस्रो पार्टी हुनुपर्थ्यो, होइन? अब दोस्रो मत उसैले ल्याउनु पर्थ्यो, अरू बाँकी किन आउनु पर्थ्यो र? नयाँ भर्खर जन्मिएका पार्टीहरू यसरी किन आउनु पर्थ्यो र? नयाँ भर्खरका केटाकेटीहरू, भर्खर जागिर खाने करियर बनाउने उमेरका केटाकेटीहरू सांसद भएर किन आउनु पर्थ्यो र? परिवर्तनका लागि यी चिजहरू आएका हुन्। त्यस कारणले परिवर्तनका लागि कतिपय कुराहरू क्रमभङ्ग हुन्छन्, त्यो क्रमभङ्गको एउटा क्षण हो।
क्रमभङ्ग
यसलाई यसै गरी नै आत्मसात गर्नुपर्छ। र उहाँहरू उत्तिकै अब्बल हुनुहुन्थ्यो, एक नम्बरमा पर्ने उत्तिकै अब्बल हुनुहुन्थ्यो, छैटौँ नम्बरमा पर्ने उत्तिकै अब्बल हुनुहुन्थ्यो, तर ती अब्बलहरूमध्येबाट एकजना चाहिँ नियुक्ति गर्नुपर्ने बाध्यता थियो सरकारलाई, नियुक्ति गर्यो। यसैलाई चाहिँ नि राम्रो मान्नुपर्छ र राम्रो ठान्नुपर्छ, म मात्रै हो भन्ने सोच्न कसैले गर्नु हुँदैन र त्यसैलाई निरन्तरता दिनुपर्छ भन्ने पनि होइन।
हो अब्बल। तर नि सर, तर निरन्तरता पनि दिनु भएन, ल ठिक छ। अब्बलहरूका माझ चौथो नम्बरकोलाई महाअब्बल बनाएर उहाँले बनाउनु भयो, त्यो पनि ठिक छ। तर एक नम्बरको किन अब्बल हुनु भएन भन्ने त पुष्टि गरेर देखाउनु पर्ला नि त, त्यो त भन्नु पर्यो नि।
होइन।
यो कारणले एक नम्बरकोलाई हामीले बनाएनौँ, हिजो विगतको नजिर थियो, हामी क्रमभङ्ग गर्न चाहन्छौँ। दुई नम्बरको पनि यस कारण बन्नु भएन, तिन नम्बरको पनि यस कारण बन्नु भएन, अब 5 र 6 त बन्ने कुरो भएन, 4 नम्बर चाहिँ तिनवटालाई यस कारण जितेर बन्नुभयो भन्दा त भनिदिनु पर्ला नि।
ए सर, दुईवटा लाइनहरू क्रिएट गर्दाखेरिमा यो प्यारलाल लाइन क्रिएट गरेको छ भने त्यो 1 र 2 हुँदैन क्या सर, त्यही लाइनको हुन्छ, बुझ्नु भएन? त्यो 6 नम्बरसम्म प्यारलाल लाइनको हो क्या, एउटै लाइनको।
भनेपछि न्याय परिषदले गल्ती गरेछ, गल्ती त न्याय परिषदले 6 जना पठाउनु गल्ती गर्यो, त्यहाँ भएको छ गल्ती।
एक एक हो, गल्ती नै त्यही हो, त्यही नै हो, त्यही नियम विधि विधान बनाउन
के निवर्तमान प्रधान न्यायाधीश प्रकाशमान सिंह रावतले यस्तै स्थिति आओस् र रमाइलो हेर्न पाइयोस् भनेर यो गर्नुभएको हो कि जानी जानी गर्नुभएको?
हो। होइन, म उहाँलाई त्यो कुरा भन्दिनँ।
6 जना त आजसम्म फेरि 6 जना सिफारिस भएको छैनन् क्या आजसम्म।
दुईजना बढीमा 3जना सिफारिस हुन्थ्यो, अहिले 6जना सिफारिस भयो।
हो, त्यो हुन्थ्यो 6 जना हो।
त्यो चाहिँ उहाँले किन गर्नुभयो, के कारणले गर्नुभयो, त्यो चाहिँ उहाँले जान्ने कुरा हो, उहाँले जवाफ दिने कुरा हो, मैले जवाफ दिने कुरा होइन, होइन?
यो चाहिँ बडो विचित्रको कुरा छ क्या।
सम्माननीय पूर्व प्रधान न्यायाधीशले दिने हो, होइन? अब मैले चाहिँ भन्न खोजेको कुरा चाहिँ के हो भने सर, 6जना एउटै लाइनमा हुनुहुन्थ्यो, सबैको फोटो खप्ट्याएर राख्ने अवस्था पनि थिएन र सबैको नम्बर खप्ट्याएर एकै नम्बरमा राख्ने कुरा पनि थिएन।
सिनियरिटीको हिसाबले राखियो, सिनियर त सपना नै हो, सिनियरिटीको हिसाबले त बराबर हुनुहुन्न के।
होइन, सिनियरिटीको एउटा कुरा नि सर,
कार्यदक्षता र क्षमताको हिसाबले फरक होला, सिनियरिटीको हिसाबले त सपना नै एक नम्बर हो, त्यो त जगजाहेरै छ त, प्यारलाल त हुँदै हुँदैन क्या सर।
हो छ,
किनभने यो प्यारलालै होइन, यो सिनियरिटीको हिसाबले सपना नै एक नम्बर हो सर।
होइन, मैले भने मैले सिनियर जुनियर कुरा गरिनँ, तर जुन न्याय परिषदले सिफारिस गरेको त्यो चाहिँ त्यो 1 देखि 6 नम्बरको चाहिँ एउटै लाइनको फरक तलमाथि होइन क्या सर।
त्यो चाहिँ हो। कार्यदक्षताको हिसाबले क्षमताको उहाँहरू क्यापेबल हो, तर सिनियरिटीको हिसाबले जे छ नम्बरिङ त्यो हिसाबले भएको हो।
हो,
ल ठिक छ। अब यसरी भइसकेपछि पूर्व प्रधानमन्त्री जो नेपालमा पहिलो महिला प्रधानमन्त्रीको इतिहास बनाउनु भयो सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश, त्यो पनि उहाँले त्यो इतिहास बनाउनु भयो, उहाँको आक्रोश हेरि नसक्नुको देखियो।
किनभने हिजो 23 र 24 गतेको आन्दोलन भयो, उहाँ प्रधानमन्त्री हुनुभयो भदौ 27 गते। उहाँ प्रधानमन्त्री हुँदा बालेन शाहको सदाशयता देखिएकै हो। बालेन शाहले जेनजीहरूलाई सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ भनेर सिफारिस गरेको समाचार बेग्रल्ती आएकै हो। बालेन शाहको महानगरको मेयर हुँदाका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल गृहमन्त्री बनेकै हुन्। उहाँहरूको बिचमा बडो विश्वसनीयता वातावरण देखिन्थ्यो। तर अहिले एकाएक यो प्रधान न्यायाधीश सिफारिस गरेपछि उहाँ आगो हुनुभएको छ। बालेनले ड्रोन मार्फत आक्रमण गर्न खोजेर त्यो खरानी ग्याङले ममाथि आक्रमण गर्न खोज्यो, ज्यान लिन खोज्यो उहाँले भन्नुभएको छ। आएर मलाई अनेक खालका दुःख दिन्थे, के के भन्थे, के गर्न पठाउँथे भनेर उहाँले भन्नुभएको छ। अब आमा मलाई होइन बालेनको श्रीमतीलाई भन उहाँले भन्नुभएको छ। यो हामीले सुनिराखेका छौँ। उहाँले आफ्नै यो प्रधान न्यायाधीश सिफारिसमा आफ्नै जुत्ताले आफ्नै गालामा हिर्काए जस्तो भएको छ मलाई भनेर भन्नुभएको छ। यस्ता यस्ता कडा शब्द उहाँले बोल्नु भएको छ। जबकि बालेन शाहको सिफारिसमा उहाँ प्रधानमन्त्री हुनुभएको थियो, जबकि बालेन शाहको कानुनी सल्लाहकारलाई उहाँले गृहमन्त्री बनाएर अन्तिममा चुनाव गर्दासम्म साथ दिने एकमात्र पात्र हुनुहुन्थ्यो जसलाई राष्ट्रिय सभामा सिफारिस गर्नुभएको थियो। त्यहाँ बालेनको सपोर्ट भएन। उहाँले निस्किँदै गर्दा प्रकृति संरक्षण कोषमा आफ्नो सल्लाहकारलाई राख्नु भएको थियो, त्यो बालेनको निर्णयले खारेज भयो र उहाँले राष्ट्रपतिको ठुलो सपना देख्नु भएको थियो, त्यो सम्भावना देख्नु भएन भन्ने बाहिर चर्चा छ। तपाईँलाई के लाग्छ, उहाँले यति आगो किन ओकेल्नु भएको छ?
सर म अब उहाँ त्यत्रो सम्मानित पोजिसनमा बसेर गइसक्नु भएको एउटा अब्बल महिला जसले चाहिँ नि यो देशको न्यायालय हाँक्नुभयो होइन, यो देशको सत्ता हाँक्नुभयो। अब उहाँको विषयमा मैले त्यस्तो किसिमको गलत कमेन्ट म पनि गर्न चाहन्न। किन गर्न चाहन्न? त्यो उहाँले जवाफ दिने कुरा हो। किन भन्दा उहाँ कुन मुडमा हुनुहुन्थ्यो, किन भन्नुभयो, यो विगतमा भन्नुपर्ने कुराहरू अहिले आएर किन भन्दै हुनुहुन्छ? उहाँले हिजो चाहिँ नि उहाँको चाहिँ नि पिएलाई चाहिँ नि किन चाहिँ महेन्द्र प्रकृति संरक्षण कोषमा चाहिँ नि सिफारिस गर्नुभयो होइन, अथवा उहाँले अहिले यो आगो किन व्यक्त ओकलिरहनु भएको छ, त्यो पनि उहाँले जान्ने कुरा हो होइन। उहाँहरू जस्तो अब यो योग्य त्यत्रो पदमा बसिराखेको मान्छेले यो खालको आगो ओकल्ने काम पनि त्यति सुहाउँछ जस्तो मलाई लाग्दैन होइन। हुन त उहाँले तपाईँहरू जस्तै मिडियाको अगाडि मैले एउटा पत्रकारसँग रिस उठेर यो कुरा भने हौँ भनेर पनि उहाँले जवाफ दिनुभएको छ।
तर पत्रकारसँग रिस उठेपछि बालेन शाहमाथि खनिनु पर्ने त त्यो जरुरी थिएन
सुन होइन, अब पत्रकारसँग रिस उठ्यो भए पत्रकारसँगै खनिएको भए हुन्थ्यो, अथवा पत्रकारसँग किन त्यति रिसाउनु पर्छ र होइन, जरुरी छैन होइन।
अनि क्वेसनको उत्तर दिन सक्नु पर्थ्यो।
उहाँले अब आफ्नो जवाब आफ्नो त्यही सहज ढङ्गबाट दिनुभएको भए अझै शालीनता उहाँको प्रकट हुन्थ्यो, झन् राम्रो हुन्थ्यो। अब त्यो उहाँले किन गर्नुभयो, के का लागि गर्नुभयो, कुन कुन मकसद राख्नु भएको थियो, त्यो चाहिँ उहाँले जान्ने कुरा हो होइन। उहाँले म भनेर सम्झिने कुरा हो होइन। अहिले आएर फेरि यो फलाना ढिस्काना फलानाले यो किसिमको ड्रोन आक्रमण गर्छु भने, यो गर्छु भने, त्यो गर्छु भने, त्यो गर्छु भने भन्नु तपाईँले भन्नुभयो, अब त्यो किन भन्नुभयो, के का लागि भन्नुभयो होइन, अनि के का लागि भन्नुभयो होइन, त्यो के मकसदमा भन्नुभयो, त्यो चाहिँ उहाँले जवाफ दिने कुरा हो।
आइरहेछ उहाँको प्रश्न छ।
तर उहाँ जस्तो त्यत्रो पोजिसनमा बसिरहेको मान्छेले यो खालको जवाब, यो खालको गैर जिम्मेवार जवाफ दिनु चाहिँ त्यति राम्रो उपयुक्त कुरा चाहिँ हो जस्तो मलाई लाग्दैन होइन। अब किन दिनुभयो, अब त्यो उहाँकै प्रश्न हो, उहाँले त्यसको चाहिँ समाधान दिनुपर्छ।
तर एउटा गजब के उहाँहरूको सम्बन्ध बडो ताजुब लाग्ने तरिकाले राम्रो थियो। बालेन शाहले नै सिफारिस गरे भन्ने सबलाई थाहा थियो, गृहमन्त्री पनि उहाँले बनाइदिनु भएको उहाँको कानुनी सल्लाहकार। अहिले राष्ट्रपतिमा यो रासोपा सरकारले अथवा बालेनले उहाँलाई सिफारिस गर्ने चर्चा चलिरहँदा त्यो नपाएको झोक हुनसक्छ?
यस्तो हुन्छ नि सर, हाम्रोमा 6वटा सिजन छ, सुन्नु नि सर, हाम्रो प्रकृतिमा पनि 6वटा सिजन छ होइन त।
कतै पदको लोभ हो क्या भने यत्रो सबै पाउने जति पाइसक्नुभयो।
बर्खामा जति भेल आउँछ, हिउँदमा त्यो पानी सुकेर चाहिँ कमिला वारपार गर्ने भइसकेको हुन्छ त्यही खोला होइन त। फेरि बर्खामा उत्तिकै भेल आउँछ अर्को बर्खामा। अब त्यो सधैँ निरन्तर हुँदैन। अब अहिले प्रचण्ड गर्मी अब सुरु हुन थाल्यो, अब हिजो एकदमै प्रचण्ड जाडो थियो होइन, उत्पात जाडो थियो, कठ्याङ्ग्रिने जाडो थियो। अब हुँदै गएर यसरी मान्छेको प्रकृति जसरी परिवर्तित हुन्छ, मान्छेका सोच विचार र योजनाहरू पनि परिवर्तित हुन्छन् सर। त्यस कारणले गर्दाखेरि होला सधैँभरि सम्बन्ध पनि निरन्तर हुँदैन। तपाईँको पनि परिवारमा सधैँभरि एकै किसिमको बोलीचाली हुँदैन, एकै किसिमको सम्बन्ध हुँदैन, तपाईँहरूको आफन्तबीच पनि एकै किसिमको सम्बन्ध हुँदैन। यहाँ त त्यो आफन्तबीचको सम्बन्ध पनि होइन, उहाँहरूको त कहीँ कतै कुनै इन्ट्रेस्टबाट जोडिने आएको सम्बन्ध हो, राजनीतिक कारणले जोडिएको सम्बन्ध हो, यी सबै कुरा हो। न कसैको कोही आमा हो, न कोही कसैको छोरा हो होइन। एउटा उमेर समूहले हाम्रो होइन भन्नु न, हाम्रो संस्कार संस्कृति अनुसार आफूभन्दा कम उमेरको मान्छेलाई भाइ, छोरा, भतिजा अथवा भन्ने चलन छ।
तर उहाँले त सुदन गुरुङलाई जेठो छोरो भनेर त चित्रितै गर्नुभयो त।
अनि त्यो चलनलाई उहाँले त्यो निरन्तरता दिनुभएको हो भन्ने मलाई लाग्छ होइन? तर नातागत हिसाब किताबले त कोही कहीँ कतै छैन भनेपछि त आफ्नै घर परिवार आफन्त नातेदारभित्र त एउटा निरन्तर एकै खालको चाहिँ नि सोच स्वभाव होइन, एकै खालको चाहिँ नि व्यवहार हुँदैन भने अब त्यो त अन्यत्रमा त त्यो सबै कुराहरू एकता एकहोरो एउटै किसिमको हुनुपर्छ भन्ने मान्यता राख्नु पनि गलत हो, होइन? फरक फरक मुडमा मान्छेहरू फरक फरक मुडमा निस्किरहेका हुन्छ। अनि त्यो फ्याट एउटा प्रश्न गरे उसको मुडले अब ठिक तरिकाले काम गर्दैन, फ्याट एउटा कुरो जवाफ दिन्छ। त त्यति बेला चाहिँ मौन धारण गर्नु चाहिँ त्यतिको पदमा पुगेको त्यतिको क्षमतावान पदमा बसिसकेको मान्छेले चाहिँ नि मौन धारण गरिदिएको भए त्यही उत्तर हुन्थ्यो। किन भन्दा कतिपय कुराहरूको उत्तर हुँदैन, त्यो मौनता पनि त्यही उत्तर हो भनेर बुझ्नुपर्छ।
एकाएक बालेनसँग यसरी बिच्किनुको पछाडि के प्रधान न्यायाधीश सिफारिसमा मात्रै हो? उहाँले प्रधान न्यायाधीश सिफारिसपछि केही गरेका कुराहरू म केही बुँदाहरू त भनौँला, उनी यसरी बिच्किनुको पछाडिको कारण प्रधान न्यायाधीश सिफारिस मात्रै हो कि अथवा कुनै आश्वासन नपाउने
होइन? म चाहिँ यस्तो व्यक्तिगत टिप्पणी म गर्दिनँ सर, होइन? यो व्यक्तिगत टिप्पणी ठिक होला जस्तो पनि मलाई लाग्दैन, होइन?
व्यक्ति रहनु भएन क्या उहाँहरू त?
होइन, अब उहाँ एउटा पूर्व संस्थामा बसेको मान्छे हो, त्यही कारणले एउटा संस्थै मान्दा पनि हुन्छ। तर त्यो खालको प्रश्न चाहिँ बरु यसो गरौँ न उमेशजी, बरु एकचोटि उहाँसँग समय लिएर गएर उहीँसँग लिनु पऱ्यो क्या यस्तो बेला।
उहाँले कहाँ दिनुहुन्छ समय? उहाँ त दिँदै दिनुहुन्न क्या समय। मैले प्रयास त गरेँ हो नि,
अनि बरु यही मिडिया मार्फत भनौँ उहाँलाई समय पाऊँ भनेर समय मागौँ,
उहाँले दिनुहुन्न। तर म जान्न खोजेको कुरा तपाईँले अघि ल्याउनु भएको थियो, जस्तो हिजो न्यायाधीश नियुक्ति गर्दा उहाँले नाम लिएका वर्षमान पुनदेखि रमेश लेखकसम्म हामीले सुनेकै हो।
अनि
उच्च अदालतका कति न्यायाधीश नियुक्त गरेर उहाँ बाहिरिनु भएको थियो हामीले थाहा पाएकै हो।
थाहा पाएकै हो।
अहिले चाहिँ यो उहाँ यति धेरै उत्तेजित हुनुको पछाडि त्यस्तै एउटा फेरि कुनै खेल हुनसक्छ। उहाँले चाहेको प्रधान न्यायाधीश भएपछि उच्च अदालतमा अथवा सर्वोच्चमै न्यायाधीश नियुक्त गर्ने अथवा केही नामहरू थिए होलान्, त्यो नपाउने भएपछि हो,
त्यो खालको विकृति चाहिँ अब हुन्छ जस्तो मलाई लाग्दैन।
त्यो नपाउने भएपछिको यो झड्का हो, यो रोदन हो
होइन, अब त्यो अब हो वा होइन त्यो चाहिँ उहाँले जस्तो होइन त्यो अब ठिक छ, उहाँले बोल्नु भएको भयो, उहाँ अब पुरानै उसमा सोचमा हुनुहुन्छ,
के? होइन, उहाँले आफै बोल्नु भएको छ त हिजो। होइन, कुनै बेला बोल्नु भएको त तपाईँले अघि आफै भन्नुभयो त।
पुरानै सोचमा हुनुहुन्छ उहाँ, त्यो पुरानो सोचलाई अब त्याग गर्नुहोस्। किन भन्दा अब नयाँ तरिकाले चाहिँ सरकार चलिराखेको छ, नयाँ चाहिँ उमेरका मान्छेहरू, उमेर समूहका मान्छेहरू सरकार चलाउन आइराखेका छन्, संसद चलाउन आइराखेका छन्। त्यो समय सधैँभरि त्यही उमेर समूहकोले मात्रै राज गर्नुपर्छ, त्यही उमेर समूहको मात्रै बस्नुपर्छ र त्यसैलाई मात्रै सिनियरिटी मान्नुपर्छ भन्ने कुरा चाहिँ होइन। त्यसो हो भने त रवि लामिछाने बालेनभन्दा उमेरले त सिनियर हुनुहुन्छ नि त, राजनीतिक हिसाबले पनि रवि लामिछाने बालेन भन्दा सिनियर पनि हुन सक्थ्यो होइन। हुन त बालेनहरूले नै स्वतन्त्रको अभियान सुरु गरिसकेपछि पछि चाहिँ उहाँहरूले स्वतन्त्र पार्टी दर्ता गरेर आउनुभएको हो, उमेरको हिसाबले त उहाँ सिनियर हो। अझ रविजी भन्दा पनि म एक वर्ष त अझ होइन, तर म त्यो ठाउँमा त छैन नि त, होइन। उहाँको अनुभव होला, योग्यता होला, क्षमता होला, त्यहाँ पुग्नु भएको छ। बालेनजी आफ्नो छुट्टै योग्यता मार्फत अहिले 36 वर्षको उमेरमा प्रधानमन्त्री बन्न सफल हुनुभयो। अब उहाँभन्दा सिनियर मान्छे चाहिँ नि अब अर्थमन्त्रीमा काम गरिरहनु भएको छ उमेरले, होइन। ती सबै कुराहरूलाई हामीले यसरी मध्यनजर गर्नु हुँदैन। हामीले के गर्नुपर्छ भने समय परिस्थिति अनुसार को त्यो ठाउँको लागि क्यापेबल छ त्यो मान्छेले गएर काम गरिराखेको छ, राम्रो काम गरिन्जेलसम्म त्यसलाई राम्रै रूपले हेर्नुपर्छ र नराम्रो काम गर्यो भने त्यति बेला चाहिँ नि खबरदारी गर्नुपर्छ। त्यो चाहिँ कुरा सही हो। तर उमेर समूहलाई लिएर अथवा काम गरेको अनुभवको समूह समयलाई मात्रै लिएर चाहिँ नि सिनियर अथवा जुनियर भन्न चाहिँ मिल्दैन सर। किन भन्दा कम उमेरको मान्छे पनि अझै त्योभन्दा अनुभवी हुनसक्छ। जस्तो तपाईँले छ नि अब लेटेस्ट टेक्नोलोजी सञ्चालन गर्ने कुरामा त तपाईँभन्दा तपाईँको छोरी अब्बल हुनु होला, होइन त? मभन्दा मेरै छोरी अब्बल होला, अथवा म जस्तो उमेर समूहको मान्छेको अर्को छोरा अब्बल होला, त्योभन्दा नाति अब्बल होला, होइन? अब त्यो त हो नि सर, समयअनुसार सबै मान्छेको फरक फरक क्षमता हुन्छ, त्यो फरक फरक क्षमतालाई चाहिँ त्यहाँ उपयोग गर्न दिनुपर्छ। अहिले मनोज कुमार शर्मा जसरी चाहिँ प्रधान न्यायाधीशको लागि सिफारिस हुनुभएको छ, उहाँले न्यायालयलाई अब्बल बनाउनुपर्छ र अब्बल तुल्याउनु हुनेछ भन्ने हामी सबैले विश्वास गरौँ। विगतको जस्तो न्यायालय नहोस्। अब न्याय फर्चोट हुँदै गर्दाखेरिमा यो पुस्ताले उसको आफ्नो समय अवधिभरि नै न्याय पाओस्। जस्तो आज मुद्दा हालेको छ, 60 वर्ष पछाडि पनि मुद्दा छिनिँदैन, ऊ मर्ने बेला भइसक्यो, अंश मुद्दा छ, 20 वर्ष पछाडि पनि छिनिँदैन, होइन? अरू कुनै मुद्दा छ, होइन, 20 वर्ष पछाडि, 25 वर्ष, 30 वर्ष पछाडि पनि छिनिँदैन। यो खालको चाहिँ गतिविधि नहोस्, न्यायालय चुस्त दुरुस्त होस्, त्यो बनाउनुहोस् उहाँले भन्ने बरु हामी त्यतातिर कामना गरौँ न, त्यतातिर उहाँलाई उत्प्रेरित गरौँ न। त्यो पो हो त, उहाँ पनि युवा हुनुहुन्छ, कमसेकम अरू न्यायाधीशहरूभन्दा युवा हुनुहुन्छ जस्तो लाग्छ मलाई उमेर समूहले पनि, होइन? राम्रो काम गर्नुहोस्, राम्रो तरिकाले न्यायालयलाई अगाडि बढाउनुहोस्, अन्याय हुन नदिनुहोस्, होइन? चुस्त दुरुस्त बनाउनुहोस्, छिटो न्याय दिनुहोस्। ढिलो न्याय दिनु भने न्याय नदिनु बराबर हो भनिन्छ, होइन?
अब कतिपयले शङ्का गरेका छन्, अब बारले विरोध गर्यो, तपाईँले देखिरहनु भएको छ। बारले विरोध गर्यो, केही वकिलहरूले विरोध गरे, प्रतिपक्ष त धर्मै विरोध गर्ने हो, उनीहरू विरोध गरेर क्याउ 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 गरिरहेछन्, उनका पनि धेरै कुरा खोसिए होलान् होइन। स्वयं प्रधान न्यायाधीशको सिफारिसमा पर्नुभएको सपना प्रधान मल्लको समेत अलिकति तितो भनाइ भइरहेको छ। अब यस्तो अवस्थाका बीच पहिला सिनियर न्यायाधीशलाई उछिनेर जुनियरलाई प्रधान न्यायाधीश बनाइयो भने जुनियरको अन्डरमा बस्नुभन्दा हामी राजीनामा दिन्छौँ भनेर सिनियर निस्किएको इतिहास पनि छ, होइन, छ।
ठिकै छ, निस्क्यो भने के फरक पर्दैन
म यो जोड्दैछु। अब न्यायालय चाहिँ प्रष्ट गरेर कार्यपालिकाको न्यायपालिका चाहिँ छाया पो हुने भयो। प्रधानमन्त्रीले आफ्नो अनुकूलको मान्छे ल्याउनु भयो, जबरजस्ती ल्याउनु भयो, दुई तिहाईको दम्ब देखाएर ल्याउनु भयो भनिरहेछन्। के साँच्चीकै दुई तिहाईको छायामा पर्ने हो?
होइन। अब कस्तो उमेशजी, हामी बुझौँ न, कार्यपालिकाको छाया न्यायपालिकालाई त त्यति बेला परेको थियो जति बेला दलका प्रतिनिधिहरूले कोर्टबाट नाम निकालेर चाहिँ नि प्रधान न्यायाधीशलाई न्यायाधीश सिफारिस गर्न नाम दिन्थे, त्यति बेला चाहिँ परेको हो क्या सर। जस्तो सुशीला कार्कीले भन्नुभएको छ नि त, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, पूर्व प्रधानमन्त्री सुशीला कार्की, उहाँले स्वयं भन्नुभएको छ नि त, दलका दुईजना प्रतिनिधिहरू आउनुभयो, उहाँहरूले चाहिँ नि हाम्रो पार्टीको बुमऱ्याङ हुन्छ, यो यिनीहरूलाई न्यायाधीशमा भर्ती गरेन भने भनेर त उहाँले 40-40 जना कि कति कतिजनाको चाहिँ नि नाम दिनुभयो भनेर त उहाँले भनिरहनु भएको छ नि त। त्यति बेला चाहिँ थियो क्या सर दल, त्यति बेला चाहिँ कार्यपालिकाको छाया चाहिँ त्यति बेला थियो। अहिले कार्यपालिकाको छाया परे होइन, अहिले वास्तवमै एउटा मान्छे ल्याउनु पर्ने थियो, ल्याएको हो, त्यति मात्रै हो, बुझ्नु भएन? एकजना मान्छे ल्याउनु पर्ने थियो, ल्याएको मात्रै हो। कार्यपालिकाको छाया चाहिँ यति बेला परे होइन, त्यति बेला परे हो। बरु त्यो छायालाई चाहिँ पन्छाउने कोसिस अब आउने न्यायालयको प्रमुखले गर्नुपर्छ होइन। सरकार प्रमुखले पनि त्यो कुरालाई चाहिँ नि अब न्यायालयको प्रमुखले गरेको कुरालाई हस्तक्षेप गर्नु हुँदैन, त्यो चाहिँ हो अब गर्नुपर्ने कुरा चाहिँ होइन। दलको र कार्यपालिकाको छाया चाहिँ त्यति बेला परेको थियो जति बेला त्यो छायामा अब शीतलता कायम गरेर शीतल महसुस गरेर बस्नेहरूलाई चाहिँ अहिलेसम्म त्यो चाहिँ ह्याङओभर भइरहेको हो क्या, त्यो चाहिँ भएको हो। जस्तो बारकै कुरा गरौँ, बारमै पनि दलीय प्रतिनिधिहरू छन्, दलको छाया त्यहाँ परेको छ होइन, बरु त्यहाँ चाहिँ कार्यपालिकाको छाया त्यति बेला पनि परेको हो होइन, दलको छाया पूर्ण रूपमा परेको हो। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ त्यो कुरा पचाउन नसक्नु भएको हो क्या। अहिलेको गतिविधिमा चाहिँ दलको छाया र कार्यपालिकाको छाया परेको होइन, एकजना नियुक्ति गर्नु बाध्यता थियो, एकजना नियुक्ति गर्नु भएको हो। अब त्यो छाया पर्नु हुँदैन, अब कार्यपालिकाले त्यो खालको हस्तक्षेप गर्नु हुँदैन, तटस्थ रूपमा न्यायालयलाई काम गर्न दिनुपर्छ, न्यायालयको प्रमुखले पनि तटस्थ रूपमा न्यायालयलाई सञ्चालन गर्नुपर्छ र चुस्त दुरुस्त बनाउनुपर्छ। यही नै हो महत्त्वपूर्ण कुरा।
अब यहाँले यो भनिरहँदा धेरैले आशंका गरे प्रश्न मैले यहाँलाई सोधेँ हो। एक नम्बर सिफारिसमै पर्नुभयो कि सपना प्रधानले कानुन दिवसको दिन एउटा भाषा बोल्नु भएको छ, डर र प्रभावमा न्याय सम्भव छैन, चाहे त्यो दुई तिहाईको सरकारको डर नै किन नहोस्, चाहे महाभियोगको डर नै किन नहोस्, हामीलाई कुनै डर छैन, हामी आफ्नो तरिकाले काम गर्ने हो भन्नुभएको छ। अनि मैले यो अघि तपाईँले एउटा प्रश्न सोधेको थिएँ कि जुनियर मान्छे प्रधान न्यायाधीश भएपछि सिनियरले राजीनामा दिने चलन थियो, उहाँले राजीनामा दिने कुनै गुन्जायस पनि गर्नु भएन। अहिले यति बेला पनि कार्यवाहक प्रधान न्यायाधीश उहाँ नै हुनुहुन्छ। त्यसै गरी कुमार रेग्मीले पनि राजीनामा दिने कुरो गरेर सुनिएको छैन, हरि फुयालले पनि सुनिएको छैन। यदि राजीनामा नदिएर उहाँहरू त्यहीँ न्यायालयमै रहनुभयो र जुनियरको मातहतमा बस्नुभयो भने त्यो टसल हुने स्थिति आयो भने के हुन्छ?
होइन, नरहनको लागि कसले दबाब दिएको छ र? उहाँहरू त बस्नुपर्छ, अझै उहाँहरूले आफ्नो अनुभवहरू सेयर गर्नुपर्छ, राम्रो तरिकाले काम गर्नुपर्छ, न्यायालयलाई अझै अबल बनाउनलाई उहाँहरूको जोरदार सहयोग त्यसलाई आवश्यक पर्छ होइन, त्यहाँनिर आवश्यक पर्छ।
होइन, बस्नुहुन्छ
उहाँहरूले राजीनामा दिनुपर्छ भनेर हामीले भनेकै होइनौँ होइन। हामीले त उहाँहरूलाई बस्नुहोस्, अझ न्यायालयलाई चुस्त दुरुस्त बनाउनलाई के सुझाव छ, के किसिमको सहयोग छ, त्यो सबै सहयोग गर्नुहोस् र न्यायालयलाई चुस्त दुरुस्त बनाउनु उहाँहरूको पनि दायित्व हो होइन। त्यस कारणले अघि जुन तपाईँले भन्नुभयो नि, अहिलेको कार्यवाहक प्रधान न्यायाधीश
सपना प्रधानले।
श्रीमान सपना मल्ल प्रधानले भन्नुभएको कुराहरू सत्य हो। किन भन्दा कसैको छायामा पर्नु हुँदैन। त्यो न्यायालय भनेको त्यो कसैको छायामा कसैको उद्देश्य पूर्ति गर्नको लागि, कसैको मकसद पुरा गर्नको लागि त्यो बसेको संस्था होइन। त्यसले त पूर्ण रूपमा न्याय सम्पादन गर्नको लागि बसेको संस्था हो। त्यसले 3 करोड जनतालाई समान रूपले हेर्नुपर्छ र त्यो न्यायको तराजुले समान रूपले तौलिनुपर्छ। त्यो चाहिँ उहाँको कुरा सत्य
अब मैले यो किन जोडेँ भने चोलेन्द्र शमशेरमाथि आरोप लगाएर आन्दोलन गरेको र न्यायाधीशहरू पक्ष र विपक्षमा भएको हामीले देखेका छौँ। अब बारले त्यस्तै सङ्केत गरिरहेछ। अहिले पनि न्यायालयभित्र त्यो आन्दोलन हुने सम्भावना देखिन थाल्यो। न्यायालयभित्रबाट कुनै विद्रोह सुरुवात भयो भने त त्यो त राम्रो स्थिति देखिएन।
हो।
पार्टीका कार्यकर्ता कुटाकुट गरे जस्तो होइन, पार्टी कार्यालयमा पक्ष र विपक्ष भए जस्तो होइन। हामी त न्यायको मूर्ति, न्यायको मन्दिर ठान्छौँ त्यहाँ त। कथम कदाचित त्यहाँ यस्तो चाहिँ हुल्डबाज भयो त 42-43 दिनसम्म इजलास बहिष्कार गरेका छन् चोलेन्द्रको पालामा, त्यो महाभियोगको आजसम्म निर्क्योल भएको छैन।
त्यस्तो होइन, त्यो भयो, त्यो हुनु हुँदैन। त्यति बेलासम्म त्यो के दलको हुटहुटीमा, दलको छायामा परेका, कार्यपालिकीय छायामा परेका मान्छेहरूको चाहिँ नि त्यो त्यहाँ बाहुल्यता बढी थियो, त्यस कारणले त्यो भएको हो। अब त्यस्तो हुँदैन र हुनु हुँदैन, किन भन्दा विद्वान अधिवक्ताहरू त्यहाँ आफ्नो कुरा राख्नुहुन्छ र त्यो सम्माननीय न्यायाधीशहरूले त्यहाँ न्याय सम्पादन गर्नुहुन्छ। उहाँहरू विद्वानै विद्वान बसेको ठाउँमा त्यो शोभनीय हुँदैन। विगतमा जे गल्ती गर्नुभयो उहाँहरूले त्यो गल्ती दोहोऱ्याउनु पनि हुँदैन। अब त्यस्तो गल्ती गरिरह्यो भने उहाँहरूलाई क्षमा दान पनि हुँदैन जनताबाट, होइन? उहाँहरूलाई पनि अप्ठ्यारो पर्न सक्छ, उहाँहरूको विश्वसनीयतामाथि पनि प्रश्न खडा हुन सक्छ, उहाँहरूको विद्वत्तामाथि पनि प्रश्न खडा हुन सक्छ र विश्वसनीयता र विद्वत्तामाथि प्रश्न खडा हुने कुराहरू उहाँहरू स्वयंले गर्नु हुँदैन र गर्नुहुन्न भन्ने मलाई विश्वास।
अब यसको सङ्केत पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीका केही भनाइ म तपाईँलाई सेयर गर्छु। उहाँले भन्नुभएको छ, अघि मैले एउटा भने आफ्नै जुत्ताले गालामा हिर्कायो भने उहाँले बालेनलाई बडो नजिकको ठान्नु भएको, आफ्नै जुत्ताले हिर्काए जस्तो भयो भन्नुभयो। उहाँले अर्को कडा के भन्नुभएको छ भने यसको परिणाम सरकारले पछि भोग्नेछ भन्नुको सङ्केत सामान्य छैन। एक र न्यायालय सीमित व्यक्तिको घेरामा पुग्यो उहाँको आक्रोश। महिलाहरूको कानुन ल्याउन सपनाहरूको ठुलो भूमिका छ, सपनाको क्षमतासँग तुलना गर्ने पुरुष न्यायाधीश छैनन्, मनोजको तुलनै हुँदैन भन्नुभएको छ उहाँले। मेरोभन्दा 2-3 गुणा बढी सपनाको क्षमता थियो, योग्यता थियो, माओवादीले मलाई गरेको भन्दा रद्दी काम अहिले भयो, नेपालमा 1.5 करोड महिलाहरूमाथि प्रहार भयो भनेर उहाँले बोल्नु भएको छ। अब
सबै एक से एक हुनुहुन्छ क्या न्यायाधीशहरू, मैले अघि भने नि, होइन, उहाँले असन्तुष्टि व्यक्त गर्न पाउनु उहाँको अधिकारको कुरा हो, उहाँको अधिकारको कुरा हो, होइन?
होइन, जस्तो उहाँको असन्तुष्टि हेर्दाखेरि सरकारलाई अब सजिलो छैन भन्नुभएको छ उहाँले।
त्यसो पनि भन्नु हुँदैन, किन भन्दा उहाँ पनि विगतमा सरकार चलाएर गएको हो, 6 महिनामा चाहिँ चुनाव गराउनु सफल हुनुभएको हो। उहाँलाई पनि अरूले त्यसै गरी चाहिँ असहयोग गरेको भए उहाँले पनि त्यो सफलता उहाँले हासिल गर्न सक्नुहुन्थेन। सबैले सहयोग गरेकै कारणले, दलहरूले पनि सहयोग गरेकै कारणले उहाँले यो निर्वाचनलाई सफल तुल्याउन सक्नुभएको हो। त्यस कारणले उहाँहरूले यस्तो भाषा बोल्नुहुन्छ जस्तो मलाई लाग्दैन, बोल्नु हुँदैन। उहाँहरूले संयमित हुनुपर्छ, उहाँहरूले सरकारलाई सफल बनाउनलाई अझ कोसिस गर्नुपर्छ। नयाँ युवाहरूले सञ्चालन गर्नुभएको छ कतिपय कुराहरू सुझावको रूपमा दिनुपर्छ, पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्रीको हैसियतले, होइन? त्यस कारणले यो खासको आक्रोश राखिरहनु हुँदैन र त्यो किसिमको तुस राखेर, त्यो किसिमको तिक्तता राखेर बोल्नु पनि हुँदैन, प्रस्तुत हुनु पनि हुँदैन। किन भन्दा उहाँहरू एउटा व्यक्ति मात्रै होइन, उहाँ एउटा सिङ्गो संस्था हो। त्यो एउटा संस्थागत मान्छेहरूले बोल्ने कुराहरू त्यस्तो हुनु हुँदैन भन्ने कुरा मैले मेरो अन्तर्हृदयले भन्छ सर। त्यस कारणले गर्दा उहाँले कतिपय कुराहरू आक्रोशमा भन्नुभयो होला, त्यो उहाँले फेरि उहाँले रियलाइज गर्नुहुन्छ भन्ने मलाई विश्वास छ, होइन? त्यस कारणले त्यो विद्वत वर्गहरू बस्ने ठाउँमा विद्वत वर्गले चाहिँ सरकारलाई सफल बनाउने, देशलाई सफल बनाउने, व्यवस्थालाई सफल बनाउने, होइन, संविधानलाई सफल बनाउने, देशलाई समृद्ध बनाउने काम उहाँहरू सबैको हो जिम्मेवारी, होइन? 3 करोड जनता अरू जो लेम्यान हुनुहुन्छ जसलाई कानुन संविधानका कुराहरू थाहा छैन उहाँहरूलाई समेत सम्झाउने र बुझाउने निकाय हो नि त उहाँहरू भनेको त, होइन? त्यस्तो मान्छेहरूले, त्यस्तो निकायमा बसेकाहरूले, त्यस्तो संस्थाले चाहिँ त्यस्तो किसिमको आक्रोश व्यक्त गर्नु राम्रो शोभनीय हो जस्तो मलाई लाग्दैन। मलाई के लाग्छ भनेदेखि उहाँहरूले 3 करोड जनतालाई समेत अब तपाईँहरूको समृद्धि सुनिश्चित छ, होइन? 3 करोड जनताले स्वदेशमा बसेर काम गर्ने र स्वदेशलाई बनाउने चाहिँ नि वातावरण अब निर्माण गर्दैछ सरकारले, त्यसको लागि हामी पूर्ण रूपमा दिलोजान दिएर सहयोग गर्न र आफ्नो सुझाव दिन तयार छौँ भनेर उहाँहरूले भन्नुपर्छ। यस्तो किसिमको नेगेटिभ अभिव्यक्तिहरू दिएर चाहिँ नि दिने छुट उहाँहरूलाई छैन, त्यो गर्नु हुँदैन उहाँहरूले।
अब आकाश खसेन भने प्रतिनिधि सभामा उहाँहरूको पूर्ण बहुमत मात्रै होइन, झन्डै 2/3 छ। संसदीय सुनवाई बाँकी छ। संसदीय सुनवाई मार्फत डाक्टर मनोज कुमार शर्मा लगभग प्रधान न्यायाधीश हुने निश्चित छ, होइन? अब अरू तलमाथि केही होला जस्तो लाग्छ यहाँलाई?
अब हुँदैन, हुनु हुँदैन।
तर यसको काम चाहिँ उहाँले अध्यादेश मार्फत गर्नुभएको छ। तपाईँ त कानुनकै विद्यार्थी, अध्यादेश 60 दिनभित्र संसदबाट पारित हुनुपर्छ। अहिले मैले तपाईँसँग कुरा गरिरहँदा विपक्षी दलहरूले सहमति गरिसकेका छन् राष्ट्रिय सभाबाट अध्यादेश रोक्ने। राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको एक सिट पनि छैन, त्यहाँबाट पारित हुने त कुरै कल्पनै छैन। उनीहरूले एउटा कुरामा मात्रै क्लियर भएका छैनन्, सबै अध्यादेश रोक्ने कि केही अध्यादेश छानेर रोक्ने र त्यसमाथि यो संवैधानिक परिषद सम्बन्धी र केही यो नियुक्ति खारेज भएको छन्, यो सम्बन्धी अध्यादेश उनीहरू रोक्ने निर्क्योलमा र सहमतिमा पुगेका छन्। अब प्रतिनिधि सभाबाट उहाँहरूले पारित गर्नुहुन्छ। त्यो पारित भएर यदि विधेयक हुन्थ्यो भने राष्ट्रिय सभाले रोक्दै पनि केही फरक पर्दैन रहेछ संविधान त विधेयक उहाँहरूले अध्यादेश ल्याउनु भएको छ। अध्यादेश राष्ट्रिय सभाबाट पारित भएन भने खारेज हुँदो रहेछ। त्यो बेलामा यो अध्यादेश राष्ट्रिय सभाले रोकिदियो, पारित भएन भने बालेन शाहले नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ कि के गर्नुहुन्छ?
राष्ट्रिय सभाले यो अध्यादेश रोक्नु हुँदैन।
हुँदैन त हो, हुँदैन त, तपाईँ र मेरो कुरा हो।
सुन्नु न, म भन्छु, राष्ट्रिय सभा भनेको कुनै दलको सभा होइन, त्यो विद्वत वर्गको सभा हो। विद्वत वर्गको सभाले राम्रा कामका लागि कुनै पनि सरकारलाई रोक्न मिल्दैन र गोरु हलो अड्काएर गोरु पिट्ने काम विगतका दलवालाहरूले गरिराखेका थिए, त्यो काम राष्ट्रिय सभाले फेरि पनि दोहोऱ्याउनु हुँदैन। जुन जुन दलबाट उहाँहरू त्यहाँ सम्मानित राष्ट्रिय सभामा पुग्नु भएको भए पनि उहाँहरू भनेको देशको 3 करोड जनताको प्रतिनिधि हो। उहाँ 3 करोड जनताको प्रतिनिधित्व गर्नुपर्छ, मुलुकको प्रतिनिधित्व गर्नुभएको छ। त्यस कारणले त्यो विद्वत वर्गको सभाले कुनै पनि राम्रा कामहरूलाई रोक्ने, हलो अड्काउने र गोरु पड्काउने पिट्ने काम गर्नु उहाँले हुँदैन र गर्नुभयो भने उहाँहरू पनि राष्ट्रिय सभामा रहनुहुन्न। फेरि सधैँभरि त्यो राष्ट्रिय सभा चाहिँ मेरै बाउको पेवा हो अथवा मेरै सम्पत्ति हो जस्तो उहाँहरूले नठाने पनि हुन्छ, उहाँहरूले ठान्नु हुँदैन। त्यो विद्वत वर्गलाई म यो सुझाव यहाँबाट दिन चाहन्छु कि राम्रा कामको लागि तपाईँहरू कसैले रोकटोक गर्ने काम नगर्नुहोस्। तपाईँ 3 करोड जनताको प्रतिनिधि हो, तपाईँ कुनै दलबाट गएको हुनु होला, हिजो दलकै कारणले चाहिँ त्यहाँ राष्ट्रिय सभामा पुग्नुभयो होला, तर पुगिसकेपछि तपाईँहरू सार्वजनिक हो, तपाईँहरू 3 करोड जनताको प्रतिनिधि हो, सबै दलका प्रतिनिधिहरू हो, होइन? दल पनि 3 करोड जनताकै हो, सबै दलहरू र सबै दलको प्रतिनिधि तपाईँहरू हो। त्यस कारणले गर्दाखेरिमा त्यस कारणले तपाईँहरूले राम्रा कामका लागि तपाईँहरूले स्याबासी दिनुपर्छ, राम्रा कामको लागि रोकटोक तपाईँहरूले गर्न पाउनुहुन्न। त्यस कारणले तपाईँहरू दलका प्रतिनिधि हुँ भनेर तपाईँहरू अहिले दलको ट्याग नलगाउनुहोस्। राष्ट्रिय सभा भनेको विद्वत वर्गको सभा हो, त्यसै मकसदले त्यो राष्ट्रिय सभा बनेको हो।
बनेको त्यो मकसदले बन्यो, तर पठाइँदा पार्टीका मान्छेहरू प्रतिनिधि सभामा होइन
त्यो त पार्टीका मान्छे त राष्ट्रपति बनाउँदा नि पार्टीकै मान्छे जाने हो सर, सभामुख बनाउँदा नि पार्टीकै मान्छे, उपसभामुख बनाउँदा नि पार्टीकै मान्छे जाने हो, प्रधानमन्त्री बनाउँदा नि पार्टीकै मान्छे जाने हो सर।
होइन, प्रतिनिधि सभामा चुनाव होइन, यहाँ यसो भयो के, प्रतिनिधि सभामा चुनाव हारेका राष्ट्रिय सभामा जिताएर पठाएका छन्, वफादार कार्यकर्तालाई पठाएका छन्। र अर्को कुरा तपाईँले राम्रो काम भन्नुभयो, उनीहरू त प्रधान न्यायाधीशको सिफारिस नराम्रो काम भनेर आइरहेछन्, रोक्नुपर्ने त्यही छ। मर्ने स्थिति आयो, सकिने स्थिति आयो भने त मान्छे त मर्न तयार हुन्छ त सर, कि बौलाउन तयार हुन्छ?
हेर्नु
उनीहरूको अन्तिम विकल्प र सञ्जीवनी बुटी भनेको त्यही रहेछ। अनि त्यहाँ चाहिँ तपाईँले भनेको जस्तो उनीहरूको सधैँ हुँदैन, ठिक छ, तर अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रिय सभामा बहुमत पुर्याउन 7 वर्ष कुर्नुपर्छ। हेर्नु है, 7 वर्षसम्म बागमतीमा धेरै पानी बग्छ, त्यही गएर एउटा चाहिँ लक उहाँहरूले लगाइदिनु भएको छ, जुन राष्ट्रिय स्वतन्त्र पार्टी अथवा बालेन शाह प्रतिनिधि सभाको 2/3 दम्ब र अहङ्कार गरेर अगाडि जानुभयो भने जानै नसक्ने अवस्था छ। गर्नुहुन्छ कि विश्वासमा ल्याउनु पर्यो विपक्षीहरूलाई पनि।
सुन्नु,
प्रतिनिधि सभामा अल्पमतमा होलान्, सानो सङ्ख्यामा होलान्, उहाँले ख्याल गर्नु पर्यो नि कि 72को संविधान खारेज गर्ने हिम्मत गर्नु पर्यो, त्यो खारेज पनि एक्लै गरेर हुँदैन होला, कि मिलेर जान सक्नु पर्यो। प्रतिनिधि सभाको दम्ब राष्ट्रिय सभामा देखाउन खोज्नुभयो भने त यिनीहरू मर्नुभन्दा त बौलाउनु जाति होला, रोक्छन् नि।
एउटा कुरा छ, ए
राजनीति त हुन्छ त सर। पाण्डव कौरवसँग जम्मा 5 जना दाजुभाइ 100 भाइ कौरवसँग लड्नुपर्ने बाध्यतै थियो त।
बाध्यता थियो।
राजनीति हो नि सर यो।
सुन,
तपाईँ हामीले राम्रो नियत देखाएको छौँ, तर उनीहरूले त राम्रो नराम्रोसित मतलब छैन, जोगिनु अथवा मर्नु
अब म तपाईँलाई जवाफ दिन्छु कि तपाईँ छ नि अहिलेको परिस्थिति, यो सरकार बन्नुभन्दा अगाडिको परिस्थिति कसले सिर्जना गरेको? आन्दोलनले, होइन त?
हो। हो
त्यो आन्दोलनको रापतापबाट बनेको सरकार हो यो। यो भोट पनि त्यो आन्दोलनकै रापतापले आएको हो राष्ट्रिय स्वतन्त्र पार्टीलाई। अब यति नै बेला आएर यो सरकारलाई समाप्त गर्नलाई कुनै दल विशेषले त्यो गलत मकसद राख्छ भने है,
होइन, उहाँले सुरु गरिसक्नुभयो त। प्रधान न्यायाधीश सिफारिसमा बहुमतको दम्ब देखाएर, 4 जनाको दम्ब देखाएर उहाँले सुरु गरिसकेपछि अब उनीहरू लड्छन् नि,
सुन्नु न सर, जनताको सिम्प्याथी अहिले कुनै दलहरूमाथि छैन सर। यी विगतका कुनै दलहरूमाथि जनताको सिम्प्याथी छैन।
होइन माने, तर त्यो राष्ट्रिय सभा एउटा लक, उनीहरूले लक राखे क्या।
जनताको सिम्प्याथी छ भने यही राष्ट्रिय सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति छ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व रवि लामिछानेजीले गर्नुभएको छ र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारको नेतृत्व चाहिँ बालेन शाहले गर्नुभएको छ, होइन? यो त्यो रापताप अझै पनि बाँकी छ, त्यो रापताप अझै सकिएको छैन, अहिले खरानीमा परिणत भएको छैन, चिसो खरानीमा परिणत भएको छैन, त्यहाँ भुग्रोभित्र थुप्रै आगोहरू बाँकी छ सर। त्यस कारणले कसैले गलत मकसद राखेर हिजोकै परिस्थिति सिर्जना गर्न कोसिस गर्छ भने फेरि अर्को आन्दोलन हुन्छ, के फरक पर्छ? व्यवस्था उल्टिन्छ, व्यवस्था सिद्धिन्छ, के फरक पर्छ?
आन्दोलन त कहाँ सकिया छ र सर? आन्दोलन त हो, आन्दोलनको त एउटा सर्कलमा आधा मात्रै पुरा भएको छ, आधा त बाँकी छ।
हेर्नुहोस्, त्यो घमण्ड उहाँहरूले राख्नुहुन्न, विगतका दलहरूले त्यो घमण्ड राख्नुहुन्न, त्यो गलत काम गर्नुहुन्न।
त्यो तपाईँ र मैले भन्ने हो क्या, तर तपाईँलाई मैले भनिदिइरहेको छु अहिले उनीहरू सहमत भइसके, तयारी गरिसके, सरकारले प्रतिनिधि सभाबाट पारित गर्छ, 60 दिनभित्र पारित गर्नै पर्छ, त्यहाँ पुर्याउँछ।
त्यो सरकारलाई सफल बनाउनको लागि त्यो सहयोग गर्नुपर्छ।
एउटा यो डरलाग्दो अवस्था छ। अर्को यो नेपाल हो सर, अचम्म हुँदो रहेछ। अस्ति सुकुम्बासीका घर टहरा भत्काएर डोजरले सब छिया छिया पारेर फाल्यो, सब भत्किसकेपछि अदालतबाट के आयो? स्टे अर्डर आयो रोक भनेर। अहिले जेठको 6 गते संसद पुनर्स्थापनाको मुद्दा अझै छ त्यहाँ, जेठको 6 गते पेशी छ। अहिले यो झोक चलेका न्यायाधीशहरूले त्यो मुद्दालाई उठाइदियो भने के हुन्छ?
सर सुन्नुहोस् न, त्यो भाँड भैलो गराउनलाई बिगार्नलाई कोही धेरै मान्छे लाग्नु पर्दैन, थोरै मान्छेले पनि बिगार्न सक्छ।
जे पनि हुँदो रहेछ कि नेपालमा। हो, त्यही भएर स्थिति नाजुक देख्दैछु।
सुन्नु है, जिम्मेवार दलका नेताहरूले कार्यकर्ताहरूले त्यस्तो किसिमको भाँड भैलोमा लाग्ने हो भने भोलि के देशलाई चाहिँ नि अब चाहिँ गृहयुद्धमा सामेल गराएर अनि घरभित्रै आगो बालेर अनि खरानी बनाएर अनि त्यसपछि खरानीको टिका लाएर हिँड्ने, त्यही हो, त्यही गर्न कोसिस गर्नुभएको होइन।
सम्भावना त त्यस्तो खतरा पो देखिँदैछ सर।
साँच्चीकै कुल डाउन भएर साँच्चीकै व्यवस्थालाई अथवा अवस्थालाई सेटलमेन्ट गर्नु खोज्नुभएको हो र मुलुक बनाउन खोज्नुभएको हो। यहाँ कुनै दल विशेषको चाहिँ इच्छा आवश्यकता पुरा गर्नुभन्दा पनि मुलुकको इच्छा आवश्यकता, 3 करोड जनताको इच्छा आवश्यकता पुरा गर्नु महत्त्वपूर्ण कुरा हो भनेर उहाँहरूले ठान्नुहुन्छ भने त्यो गलत कार्य गर्नुहुन्न,
राष्ट्रिय सभाले रोकेन भने त ठिकै छ, यो गयो हुँदैन, तर रोक्ने स्थिति तयारी भइसक्यो उनीहरूको।
रोक्नु हुँदैन। होइन त त्यो अहिले एजम्सन नगरौँ न। भोलि ए सर, राष्ट्रिय सभा चाहिँ कसले बनाएको?
एजेन्सीहरूले सल्लाह गरिसके भने
जनताले होइन, त्यो जनताले ल्याएको व्यवस्थाले बनाएको होइन। भोलि राष्ट्रिय सभा खारेज भयो भने चाहिँ के हुन्छ?
कसले गर्ने?
त्यो परिस्थिति निर्माण पनि हुनसक्छ।
होइन, कसले गर्ने के खारेज?
व्यवस्था खारेज गर्ने परिस्थिति निर्माण, सुन्नुहोस्, 72कै संविधान खारेज हुने अवस्था नि त हुनसक्छ।
त्यसको लागि त आन्दोलन गर्नु पर्यो। त्यही त सर, 72को संविधान खारेज गर्ने बाटो मलाई भनिदिनुहोस् त ल।
ए सर, आन्दोलनले त कुनै पनि चिजलाई खारेज गर्न सक्छ। हिजोकै आन्दोलनले, हिजोकै सुन्नु तेरी त्यो एक्सेप्ट गरेको त्यति बेला जनताले एक्सेप्ट गरिदिएर पो त बच्यो त।
अनि हिजो गर्यो त यिनै सुशीला कार्की र यिनै बालेनहरूले होइन त्यो संविधान जोगाएको
जनताले त्यो कुरा हामी मान्दै मान्दै भनेको त सिद्धिहाल्थ्यो नि, सिद्धिहाल्थ्यो नि।
हो। त्यति बेला फाल्दै भए त अहिले यो तनावै हो।
हो, कतिपय कुराहरू काम गर्दै जाँदाखेरि पनि कमी कमजोरी हुन्छ, त्यो कमी कमजोरी भएको छ।
तर
त्यति बेला यो हामीले पनि भने तपाईँहरूले 72कै संविधान 20 हुन्छ, 20 हुन्छ भनेर हामी त्यति बेला पनि बोले हो नि, यो संविधान 20 हुन्छ, यो संविधानमा टेकेर कतिपय कामहरू गर्नै सकिँदैन, त्यो नगर्न र नगराउनको लागि तय भएको छ यहाँ संविधानका विधि विधानहरू भनेर हामीले त बोलेकै हो नि सर त्यति बेला।
भयो। अब यसलाई यसो सरसर्ती हेर्दा नि सर, तपाईँले त नबुझ्ने कुरो भएन। नेपालको राजनीतिलाई हेर्ने भने हामीबाट केही पनि नियन्त्रणमा छैन। कसलाई के चाहिएको छ र कहाँ पुर्याउनु छ उनीहरूले सबै सेटिङ गरेका छन्। राष्ट्रिय सभामा रोकिदिएर हुन्छ कि अरू कुरा गरेर हुन्छ कि, पुर्याउने ठाउँमा त पुर्याउनु छ नि, कथा त पहिल्यै तयार भइसकेको छ नि सर। त्यस कारणले त्यो डरलाग्दो स्थितितिर पो जाने।
अहिलेसम्म कुनै पनि परिवर्तनहरू मुलुकका कारण र मुलुकका जनताका इच्छा आवश्यकता अनुसार भएन भन्ने कुरामा चाहिँ म पनि आंशिक रूपमा सहमत छु, पहिले पनि भन्दै आएको कुरा हो होइन। कतिपय कुराहरू अन्तर्राष्ट्रिय सिनेरियोले पनि यसमा चाहिँ नि अब्बल भूमिका गर्छ होइन। त्यो गर्दै गर्दा पनि ती सबै कुराहरूलाई चाहिँ नि आफ्नो अनुकूलतामा ल्याउने काम चाहिँ नि दलहरूको हो होइन, नेताहरूको हो, नेतृत्वमा बस्नेहरूको हो, सत्ता चलाउनेहरूको हो, व्यवस्था चलाउनेहरूको हो, संसद चलाउने सञ्चालन गर्नेहरूको हो, कार्यपालिका न्यायपालिका व्यवस्थामा रहने र तत्त ठाउँमा बसेर चाहिँ काम गर्नेहरूको हो। त्यस कारणले त्यो जिम्मेवारी उहाँहरूले पूर्ण रूपमा वहन गर्नुहुन्छ भने त्यो कुरा कतै कहीँ कतै मिनिमाइज भएर जान्छ, हेर्नुहोस् होइन, अर्काको इन्फ्लुएन्स पनि मिनिमाइज भएर जान्छ होइन। उहाँहरू जो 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 चाहिँ जति तत्त ठाउँमा हुनुहुन्छ ती सबैले चाहिँ अरूकै इन्फ्लुएन्समा लाग्नु हो भने अब देश गलत बाटोमा पुग्छ
जस स्थिति चाहिँ अलि राम्रो देखिएन।
अनि गम्भीर हुन सक्छ, स्वाभाविक हो त्यो।
भनेपछि यति बेला सरकारले अभिभावकत्व भूमिका निर्वाह गर्ने सरकारले, प्रधानमन्त्रीले, रास्वपाले, ठुलो दलको हिसाबले उनीहरूले चाहिँ यी सबै कुरा मिलाएर अगाडि लैजानलाई
हो, समन्वयकारी भूमिका गर्नुपर्छ सरकारमा बस्नेले, त्यो स्वाभाविक हो। सरकारमा बस्ने दलले पनि समन्वयकारी भूमिका गर्नुपर्छ, त्यो स्वाभाविक हो। र हिजो संस्था सञ्चालन गर्ने त्यो उच्च ओहदामा बस्नेहरूले पनि समन्वयकारी भूमिका गर्नुपर्छ। अहिले सवाल जवाफ गर्दै त्यस्ता किसिमको नेगेटिभ जवाफ गर्दै हिँड्ने उहाँहरूलाई त्यो अधिकार छैन। हिजो विगतमा प्रधानमन्त्री भएकाहरू, प्रधान न्यायाधीश भएकाहरू होइन, न्यायाधीश भएकाहरू, उच्च ओहदामा बस्नेहरू, प्रधान सेनापति भएकाहरू होइन, अब आइजिपी भएकाहरू अथवा विभिन्न तह तब्कामा बसेकाहरू, प्रशासनका प्रमुख बनेकाहरू होइन, यी सबै के भयो भन्दाखेरि यी भनेका संस्थागत मान्छेहरू हुन्, संस्थागत व्यक्तिहरू हुन्, कुनै संस्थामा आबद्ध भएका मान्छेहरू हुन्। यिनीहरूलाई जीवन पर्यन्तसम्म नि त्यो संस्थाले बाँधिराखेको हुन्छ। त्यस कारणले ती सबै चाहिँ के हुनुपर्छ भने देशप्रति, जनताप्रति उत्तरदायी हुनुपर्छ।
यो कुरा हाम्रो प्रधानमन्त्रीले अथवा रास्वपाले पहिला अध्यादेश ल्याएर पास गरेर प्रधान न्यायाधीश सिफारिस गरेको भए उहाँहरू चुकेको कुरा यहाँ देखिन्छ क्या। उहाँहरूले अध्यादेश ल्याएर, जस्तो खड्गौलीले गरेको थियो कि पहिला जस्तै अध्यादेश ल्याएर त्यो पास गराएर प्रधान न्यायाधीश सिफारिस गरेको भए यो खेल मजासित अगाडि जाँदो रहेछ। उहाँले प्रधान न्यायाधीश सिफारिस गरेर अध्यादेश हुन त अध्यादेश ल्याउनु भयो, तर पासै नगरेर प्रधान न्यायाधीश सिफारिस गर्नुभयो।
सुन्नु न, म एउटा कुरा भन्छु कि सर, कतिपय कुराहरू नयाँ मान्छेहरूले काम गर्दै गर्दा, युवाहरूले काम गर्दै गर्दा, अनुभव नभएका मान्छेहरूले काम गर्दै गर्दा केही कमी कमजोरी हुन्छ। त्यो कमी कमजोरी भयो भन्दैमा तिनीहरूलाई सिध्याउने, सिध्याइदिने, केटाकेटी हिँड्न जानेन भनेर होइन। अब त्यसलाई बिस्तारै सबै संस्थाहरूले चाहिँ अगाडि बढाउने, ताते ताते गराउने, हिँड्न अब्बल बनाउने कि त्यसलाई त्यहीँ सिध्याउने।
भने
त्यो हो, त्यो जिम्मेवारी त्यो होइन होला नि, त्यो तत्त्व संस्थामा बस्नेहरूको, विगतका बस्नेहरूको पनि होइन होला, भूतपूर्व भएकाहरूको पनि होइन होला, निवर्तमान भएकाहरूको पनि त्यो काम त पक्कै होइन होला, होइन?
तपाईँ र मैले कुराकानी, सुन्नु है, अदालतले कहाँबाट कहाँ प्रहार गरिरहेको छ हेर्नु है सरकारलाई।
यिनीहरू पर्दैन।
तपाईँ र म कुराकानी गरिरहँदा एउटा अदालतको अन्तरिम आदेश आयो, उहाँले विद्यार्थी सङ्गठन खारेज गर्नका लागि सरकारले निर्णय गरेको थियो, अदालतमा मुद्दा परेको थियो, अदालतले अन्तरिम आदेश दियो खारेज नगर्न भनेर। भने पाइला पाइलामा उहाँमाथि प्रहार भइरहेछ क्या।
यही त सर, सबै इन्स्टिट्युसनहरू राजनीतिकरण भएको परिणाम हो यो।
होइन, कसरी राजनीतिकरण भनौँ त? उहाँले गरिहाल्नुभयो, क्या त्रुटि थियो त्यो सच्याउनुतिर लाग्नु भएन, झ्याप्पै खारेज भनिदिनु भयो, सुकुम्बासी भत्काउन।
मैले त्यही त भने, मैले अघि भने क्या सर, अनुभवहीन मान्छेहरूले काम गर्दै गर्दाखेरिमा केही कुराहरू त्रुटि हुनु स्वाभाविक हो, त्यो स्वाभाविक हो। तर त्यसो हो भन्दैमा त्यसलाई समाप्त बनाउने चाहिँ अरूको काम होइन के।
अब जस्तो सुकुम्बासी बस्तीमा भत्काउन जानुभयो, रासपाका घर आएपछि डोजर रोके, रासपाका घर आएपछि तराईतिर मधेसतिर चाहिँ सबैका घर ऐलानीमा छन्, सरकारीमा छन्, सार्वजनिक छन्, लाल पूर्जा नभएका छन्, उहाँहरू रोकिनुभयो। त्यही बेला अदालतको फैसला आयो, जनताका घर त भत्के त, तर रासपाका नेताका घर भत्केनन्, रासपाका मन्त्रीका घर भत्केनन्, अदालतको आदेश पनि आयो, उहाँहरू चुप्प लाग्नुभयो। विद्यार्थी सङ्गठन खारेज भनेर उहाँले पुलिसै राखेर खारेज गरिदिन्छु भन्नुभयो, अदालतले रोकिदियो। अब गर्ने के?
यसो सर, 20वटा आयोगहरू बने होइन, भूमि आयोगहरू बने, हो कि भन्नुहोस् त होइन, सुकुम्बासी आयोगहरू बने। त्यो आयोगहरूले कुनै परिणाम नदिकन झन् त्यो प्रवृत्तिलाई झन् बढावा दिएर झन् धनी धनाढ्यहरूले नै सुकुम्बासीको नाममा घर दरबार बनाउने, भाडामा लगाउने, सम्पत्ति जोड्ने आदि इत्यादि गरेको कुरालाई चाहिँ मान्य गर्न सकिन्छ त? कमसेकम त्यो कुरालाई त निमिट्यान त बनाउनु पर्यो नि, त्यो कुरालाई निराकरणतिर त जानु पर्यो नि। होला काम गर्दै जाँदाखेरि केही गल्ती कमी कमजोरी भयो होला, केही गल्ती भयो होला, अलग कुरा हो, तर
अब भोलि राष्ट्रिय सभाले पनि रोकिदियो भने त झन् ठुलो कमजोरी भयो। उहाँहरू पाइलै पछि अप्ठ्यारो महसुसमा गर्ने ठाउँमा जाँदै हुनुहुन्छ, त्यो नगर्नुहोस् भन्ने हाम्रो कुरा हो।
हो होइन। अब तपाईँहरूकै मिडिया मार्फत हामी के भन्नु भने सरकारमा बस्नेहरूले पनि केही कुराहरूलाई अनुभव लिएर, केही कुराहरूलाई सोधपुछ गरेर, केही कुराहरूलाई विज्ञता हासिल गरेका मान्छेहरूलाई वरिपरि राखेर त्यो विज्ञताको आधारमा अगाडि बढ्दा राम्रो हुन्छ। त्यसो गर्नु हो भने कतै ठेस लाग्ने आधारहरू तय हुँदैन होइन। तपाईँहरूले त्यो फेरि विज्ञतालाई वास्ता नगर्नुभयो भने फेरि कतै न कतै ठेस लाग्ने अवस्था हुन्छ। किन भन्दा विगतमा राजनीतिकरण धेरै भइसकेको छ। तपाईँहरूले राजनीतिकरण गर्नुभएको भनेर हामीले अहिले भनेको छैनौँ, तपाईँहरूले राजनीतिकरणबाट मुक्त गर्नु कोसिस गर्नुभएको हो। जस्तो ट्रेड युनियन खारेज गर्ने कुरामा त्यो मुक्त गर्ने कोसिस गर्नुभयो होइन, प्रशासनलाई होइन, त्यो चाहिँ नि अब त्यो अब प्रशासनिक संयन्त्रलाई चाहिँ नि त्यो राजनीतिकरणमा मुक्त गराउन खोज्नुभएको र शिक्षा संयन्त्रलाई चाहिँ नि अब ट्रेड यो के अरे विद्यार्थी युनियन मार्फत यो खारेज गरेर त्यसलाई पनि मुक्त बनाउन खोज्नुभएको हो। तर कतिपय कुराहरू अनुभवसिद्ध कुराहरू महत्त्वपूर्ण हुन्छन्, त्यस कारणले त्यो अनुभव लिएर काम गर्नुहोला। धेरै फोहोरहरू जम्मा भएका छन्, ठुलै खरोटोरी बढार्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि अलि अनुभव लिएर, अलि अनुभवी मान्छे राखेर, अनुभवी मान्छेहरूको चाहिँ सल्लाह लिएर काम कुरा अगाडि बढाउनु हो भने सफल हुने सम्भावना बढ्छ, नत्र ठेस लाग्ने सम्भावनाहरू थुप्रै हुन्छन्। किन भन्दा राजनीतिकरण त हिजो धेरै भएको छ नि त सर, अहिलेभन्दा अहिले भएको छैन, बरु अहिले बरु त्यो राजनीतिकरण रोकिएको छ, हिजो राजनीतिकरण भएको छ, फोहोर धेरै जम्मा भएको छ सबै क्षेत्रमा, सबै क्षेत्रमा। त्यो फोहोरलाई चाहिँ निराकरण गर्नलाई, फोहोरलाई सफा गर्नको लागि धेरै समय पनि लाग्छ, धेरै अनुभवहरू पनि त्यहाँ आवश्यकता पर्छ, धेरै मेन पावर पनि लाग्छ होइन, धेरै अब प्र्याक्टिस गर्नुपर्छ यसका लागि।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि हार्दिक नमस्कार।
हस्।